नमस्कार सबैजनालाई। आज हामीले गुगल सिट्सको बेसिक्स सिक्नेछौँ। यसमा हामीले गुगल सिट्स कसरी खोल्ने, गुगल सिट्सको फाइलहरू गुगल ड्राइभमा कसरी बसेको हुन्छ त्यो बुझ्ने, स्प्रेडसिट्सको लेआउट जुन रोज एन्ड कलम्समा हुन्छ त्यो बुझ्ने, किबोर्ड युज गरेर गुगल सिट्समा कसरी सजिलोसँग नेभिगेट गर्ने, सेलमा क्लिक गरेर डेटा कसरी टाइप गर्ने, पहिले नै डेटा भएको सेलमा एडिट कसरी गर्ने, सिट्सको नेम रिनेम गर्ने वा नयाँ सिट्स थप्ने, गुगल सिट्समा अटो सेभ कसरी काम गर्छ र अन्त्यमा गुगल सिट्सलाई अरूसँग कसरी सेयर गर्ने त्यो कुरा हामीले सिक्नेछौँ। अब ढिला नगरिकन गुगल सिट्स खोलौँ। गुगल क्रोमबाट तपाईले आफ्नो वर्क एकाउन्ट खोल्नुहोस्। त्यसमा पहिलेको भिडियोमा हामीले गुगल सिट्सलाई बुकमार्क गर्न सिकेका थियौँ, त्यहाँबाट क्लिक गरेर खोल्न सक्नुहुन्छ। यदि गर्नुभएको छैन भने गुगलमा गएर गुगल सिट्स टाइप गर्नुहोस् अनि गुगल सिट्स साइन इन भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको गुगल सिट्स ओपन हुन्छ। अब गुगल सिट्स खोलिसकेपछि यो फाइल कहाँ बन्छ त त्यो पनि बुझौँ। तपाईको गुगल एकाउन्टमा हुने सबै फाइल्सहरू गुगल ड्राइभमा हुन्छ। गुगल ड्राइभमा तपाईले हेर्नुभयो भने तपाईको यसरी अनटाइटल स्प्रेडसिट भनेर हुन्छ। गुगल सिट्समा तपाईले रिनेम गर्न सक्नुहुन्छ। मैले टास्क 1 भनेर यसको नाम सेभ गरिदिएँ। गुगल ड्राइभमा पनि तपाईले बनाएको स्प्रेडसिटको नाम यहाँ बस्छ। तपाईले दुईटा तरिकाले गुगल सिट्स खोल्न सक्नुभयो। अब अर्को तरिका छ, तपाईले गुगल ड्राइभमा राम्रोसँग अर्गनाइज गरेर सिट्सहरू राख्न चाहनुहुन्छ भने त्यहाँ एउटा फोल्डर बनाउनुहोस्। मैले यसमा चाहिँ आजको डेट लेख्छु। अब यो फोल्डरभित्र मैले एउटा सिट्स बनाउन छ भने यहाँ गएर ड्राइभमा न्यू थिच्नुहोस् अनि यहाँ गुगल सिट्स भनेर छ, त्यो क्लिक गर्नुहोस्। त्यसै गरी अब नाम दिन्छौँ। नाममा चाहिँ मैले पार्ट 1 भनेर लेख्छु। अब यो सेभ हुने भनेको गुगल ड्राइभमै हो। अब यहाँ चाहिँ पार्ट 1 भनेर फोल्डरभित्र फाइल बनिसकेको छ। तपाईलाई आफ्नो काम राम्रोसँग अर्गनाइज गर्न छ भने फोल्डर बनाएर गर्न सक्नुहुन्छ। यो त भयो गुगल सिट्स खोल्ने तरिकाहरू अनि फाइल कहाँ स्टोर भएको छ त्यो पनि बुझ्नुभयो होला। मैले अरू कुरा चाहिँ बन्द गर्छु। अब फेरि हामीले एकचोटि रिनेम गरेर हेर्छौँ। My first sheet name दिइसके। यहाँ एउटा क्लाउड आइकनमा चेक मार्क भएको आइकन छ। यसले चाहिँ गुगल सिट्स अटोमेटिकली सेभ भयो भनेर देखाउँछ। सेभ हुँदै गर्दा पनि यहाँ छुट्टै आइकन देख्न सक्नुहुन्छ। अन्य सफ्टवेयर जस्तो फाइलमा गएर सेभ गरिराख्नु पर्दैन, यो अनलाइन नै आफै सेभ भइरहन्छ। गुगल सिट्समा तपाईले मेनु बार, टुल बार, रो कलमहरू र तल सिटको नम्बर त्यो देख्न सक्नुहुन्छ। सिट्सको यो रो कलमलाई सानो ठुलो बनाउनको लागि यहाँ 100% जुममा छ, यसलाई तपाईले घटाउन अथवा बढाउन सक्नुहुन्छ। तपाईले A B C D गरी कलमको नेम देख्न सक्नुहुन्छ। त्यसै गरी 1 2 3 4 गरी रोको नेम पनि देख्न सक्नुहुन्छ। यसमा कतिवटा रो र कलम हुन्छ त्यो चेक गरौँ। तपाईले किबोर्डमा सर्टकट युज गर्नुहोला, कन्ट्रोल अनि डाउन एरो। हामी पेजको अन्तिममा पुगिसकेका छौँ। 1000वटा रो हुने रहेछ। त्यसै गरी कलम पनि ABCD कतिवटा छ चेक गर्नलाई कन्ट्रोल अनि राइट एरो थिच्नुहोला र यसमा हामीले जेडसम्म कलम नेम भेट्न सक्छौँ। अब फेरि पहिलेकै ठाउँ जानको लागि हामीले कन्ट्रोल अप एरो यसले माथि लग्छ अनि कन्ट्रोल लेफ्ट एरो यसले सबैभन्दा देब्रेतिर लग्छ र हामी सुरुको एरियामा आइसकेका छौँ। हामीले कुनै पनि सेलमा क्लिक गर्यौँ भने त्यसको एउटा एड्रेस हुन्छ। यसको एड्रेस अहिले D6 छ। त्यसै गरी सबैभन्दा सुरुमा हामीले क्लिक गर्यौँ भने त्यो सेलको एड्रेस A1 छ। यसरी तपाईले त्यहाँबाट माथि जानुस् र देब्रे जानुस्, त्यो सेलको एड्रेस पत्ता लगाउन सजिलै सक्नुहुन्छ। सेल भनेको एउटा टेबलको सबैभन्दा सानो एकाइ हो, सबैभन्दा सानो युनिट। यसले गर्दा हामीले कुन एड्रेसमा के छ त्यो फाइन्ड आउट गर्न सक्छौँ। अनि यो फर्मुला युज गर्दा अहिले तपाईले पछि सेल एड्रेसको महत्त्व पनि बुझ्नुहुनेछ। सेल एड्रेस जहाँ देखाउँछ त्यसको ठिक दायाँतिर FX भनेर एउटा बार देखिएको छ। यसमा फर्मुला देखिने बार हो, त्यो पनि हामीले पछि डिस्कस गर्छौँ। अब हामीले केही टाइप गरौँ। टाइप गर्नको लागि माउसले एकचोटि लेफ्ट क्लिक गर्नुहोस्। यहाँ मैले सिरियल नम्बर लेख्छु। अब त्यसपछि तपाईले अर्को कलममा जानु छ भने ट्याब थिच्न सक्नुहुन्छ अथवा तपाईले एरो कीहरू left right up down click गरेर नेभिगेट गर्न सक्नुहुन्छ। यहाँ नेम टाइप गरौँ। अब मैले यहाँ मार्क्स टाइप गर्छु। यसरी तपाईले सिट्समा सेलमा टाइप गर्न सक्नुहुन्छ। अब लेखेको केही एडिट गर्नु पर्यो भने तपाईले डबल क्लिक गर्नुहोला। दुईचोटि क्लिक गरेपछि त्यहाँ नेम पछि मैले नेम अफ स्टुडेन्ट भनेर थपे। यसमा सिङ्गल क्लिक गरेर टाइप गर्नुभयो भने पुरै हट्छ। त्यसैले तपाईले डबल क्लिक गर्नुभयो भने केही थप्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले राम लेखेँ अनि श्याम लेखेँ। त्यसपछि तपाईलाई थर पनि लेख्नुपर्ने छ भने तपाईले फेरि राम थापा भनेर पुरै लेख्नुपर्ने हुन्छ नि त। त्यसको साटो डबल क्लिक गर्नुहोस्। अब राम पहिले नै लेखेको छ, त्यसमा तपाईले स्पेस दिएर थापा लेख्न सक्नुभयो। तपाईले सिङ्गल क्लिक गर्नुभयो भने पुरै ओभरराइट हुन्छ। अनि अर्को कुरा, अघि मैले यहाँ लेख्दै जाँदा सेल्समा अटेन। यसरी नअटेको कुरा तपाईले हेर्नको लागि कोलुमलाई एक्सप्यान्ड गर्नुपर्ने हुन्छ। तपाईको माउस कर्सर ठिक यो दुई कोलुम बीचमा हुनुपर्छ अनि माउसले ड्र्याग गरेर तपाईले ठुलो बनाउन सक्नुहुन्छ। अब हामीले सिरियल नम्बर टाइप गर्छौँ। अब तपाईले म्यानुअल्ली 1 2 3 गर्दै टाइप गर्न झन्झटिलो हुन्छ। केही लेखेको हटाउन छ भने ब्याकस्पेस दाब्नुहोस्। अब यो 1 मा तपाईले क्लिक गर्नुहोस् अनि यहाँ कुनामा स्क्रिनमा देखाएको झैँ लग्नुहोस्। प्लस जस्तो कर्सर चेन्ज हुन्छ। अब कन्ट्रोल की दाबेर यसरी ड्र्याग गर्नुहोस्। तपाईलाई जतिवटा नम्बर चाहिएको छ त्यहाँ पुगेपछि छोड्नुहोस्। अब सिरियल नम्बर तयार भइसक्यो। यसको अर्को तरिका पनि छ। तपाईले 1 अनि 2 यो दुईटा टाइप गरेर, यो दुईटा प्याटर्न भन्छौँ, दुईटालाई सेलेक्ट गर्नुहोस्। अब यत्तिकै अघि जसरी नै कर्सर प्लस जस्तोमा चेन्ज भएको बेलामा ड्र्याग गर्न सक्नुहुन्छ। यसरी तपाईले कन्ट्रोल थिचेर पनि गर्न सक्नुभयो अथवा 1 र 2 लाई सेलेक्ट गरेर कन्ट्रोल नथिचिकन ड्र्याग गर्न पनि सक्नुहुन्छ। यसरी सिरियल नम्बर तयार हुन्छ। अब अर्को कुरा, तपाईले यो 1 लाई केही नथिची तल ड्र्याग गर्दै लग्नुभयो भने यही 1 1 1 1 मात्रै कपी हुँदै जान्छ। यहाँ लेखिएको श्याम केसी, त्यसमा पनि हामीले ड्र्याग गर्दै तल लग्यौँ भने यहाँ पनि एउटै नाम दोहोरिँदै धेरै हुँदै जान्छ। अब हामीले यहाँ मार्क्स टाइप गर्छौँ। अब हामीले अन्तिममा एउटा टोटल भनेर लेखिदिन्छौँ। अब यसमा हामीले फर्मुलाको युज गर्न सक्छौँ। फर्मुला युज गर्नको लागि तपाईले इक्वल्स टु दाब्नुपर्ने हुन्छ। स्क्रिनमा सजेसन आइसकेको छ, तपाईले आफै पनि टाइप गर्न सक्नुहुन्छ। सम लेख्नुहोस् अनि ब्र्याकेट ओपन गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो रेन्जमा सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी 30 देखि 90 सम्म मैले यो ड्र्याग गरेँ। अब तपाईले यो ब्र्याकेट बन्द गरेर एन्टर थिच्नुहोला। अब यो जोडिएको छ। अब अघि मैले तपाईलाई माथि फर्मुला बार हुन्छ भनेर भनेको थिएँ, त्यसले हामीले क्लिक गरेको सेलको फर्मुला देखाउँछ। माथिको इन्डिभिजुअल मार्क्समा क्लिक गर्दा फर्मुला देखिएको छैन। यो नर्मल सेल भयो जुनमा फर्मुला युज भएको छैन। तर टोटल गरेको ठाउँमा क्लिक गर्नुभयो भने यहाँ फर्मुला देख्न सकिन्छ।
अब अर्को तरिकाले हामीले फर्मुला युज गर्न सिक्छौँ। मैले पहिला युज गरेको टोटलको डेटा हटाउँछु ब्याकस्पेसबाट। अब टुलबारको अन्तिममा यहाँ समेसन साइन देख्न सक्नुहुन्छ। यो फङ्सन हो, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सम्पूर्ण फर्मुलाहरू हुन्छन्। हामीलाई चाहिएको फर्मुला जुन सम हो त्यो सुरुमै छ, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ हामीलाई हिन्ट दिएको छ, यसमा भ्यालु 1 भ्यालु 2 भनेर यहाँ एक्जाम्पल पनि दिएको हुन्छ कसरी युज गर्ने भनेर। खासमा हामीले यहाँदेखि यहाँसम्म सेलेक्ट गर्नुपर्ने हुन्छ, यहाँदेखि यहाँसम्म। अब यसमा यो लेखिएको C2 र C6 को मिनिङ के हो त भन्दा यो 30 जुन नम्बर छ यसको एड्रेस C2 हो, यो स्टार्टिङ एड्रेस भयो अनि यहाँ कोलन दिएको छ। त्यसपछि अन्तिम हाम्रो डेटा 90 छ, यसको एड्रेस C6 रहेको छ। त्यसैले उसले सम गर्ने कहाँदेखि कहाँ त भन्दा C2बाट C6। यो आफै पनि गर्न सकिन्छ है। तपाईँले आफैले सम लेखेर C2बाट मलाई यदि C5 माथिसम्म मात्र जोड्न थियो भने यो टाइप गरेर तपाईँले एन्टर गर्न सक्नुहुन्छ। यति गरिसकेपछि हामीले कुनै पनि दुईवटा कलमको बिचमा वा कुनै पनि दुईवटा रोको बिचमा डेटा राख्न सिक्छौँ। अब मलाई नेम र मार्क्सको बिचमा एज पनि राख्नुपर्नेछ। त्यसका लागि तपाईँले कोलुमको हेडिङमा क्लिक गर्नुहोस्, बीमा अथवा सीमा। त्यसपछि तपाईँले यहाँ देखेको ड्रप डाउन बटन, यो ट्रायङ्गल जस्तो बटन छ, यहाँ क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि इन्सर्ट वान कोलुम अन, हामीलाई लेफ्टमा गर्ने हो कि राइटमा गर्ने हो त्यो गर्न सक्नुहुन्छ। मैले राइटमा गर्नुपर्ने छ। यसरी बिचमा नयाँ कोलुम थपिएको छ। यसमा मैले एज लेख्न सक्छु। त्यसै गरी मलाई यदि यो डेटाको माथि हेडिङ स्टुडेन्ट डेटा भनेर लेख्नुपर्ने छ भने यहाँ त स्पेस छैन, वानमा हामीले डेटा लेखिसकेका छौँ, त्यसैले वानभन्दा माथि एउटा हामीले रो थप्न सक्छौँ। यहाँ तपाईँले वानमा क्लिक गरेर राइट क्लिक गर्नुहोस्, इन्सर्ट रो एबोभ भनेर छ, त्यहाँ क्लिक गर्नुहोस्। अब यहाँ तपाईँले एउटा हेडिङ लेख्न सक्नुहुन्छ। मैले यहाँ लेख्छु स्टुडेन्ट डेटा भनेर। तपाईँले यो काम बिचमा पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले डेटाहरू बिचमा थप्न पनि सजिलै सक्नुहुन्छ। त्यसपछि तपाईँले आफूले काम गरेको एउटा फाइल अथवा एउटा सिट्समा मल्टिपल सिटहरू बनाउन सक्नुहुन्छ। यहाँ तल जानुहोस्, बटममा तपाईँले प्लस बटन थिच्न सक्नुहुन्छ। अब यसको काम के हो त भन्दा तपाईँले एउटै फाइलभित्र पनि यस्तो मल्टिपल रोज कलम्समा काम गर्न सक्नुहुन्छ। मानौँ यो सिट 1 लेखेको छ, यसमा मैले 2082 लेखेँ। 2082 को स्टुडेन्टको डेटा यो भयो। अब 2083 को डेटा यो भनेर मैले अर्गनाइज गर्न सक्छु। यसलाई रिनेम गर्नको लागि माउसले डबल क्लिक गर्नुहोस् अथवा तपाईले राइट क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। यहाँ रिनेम भन्ने अप्सन छ, डिलिट पनि छ। यहाँ कपी गरेर नयाँ कपी बनाउन सक्नुहुन्छ। यसको कलर तपाईले दिन सक्नुहुन्छ। जस्तै मैले यसलाई निलो दिएँ, यो अर्को सिटलाई कलर चेन्ज गरेर रातो बनाइदिएँ। तपाईले ड्र्याग गरेर यसरी अर्गनाइज पनि गर्न सक्नुहुन्छ। सिट्सको अर्डर मिलाउन ड्र्याग गर्नुहोला। कहिले पनि डेटा टाइप गर्दा तपाई आफू कुन सिटमा छु त्यो पनि हेर्नुहोला। बिगिनरहरूले गर्ने कमन मिस्टेक यही नै हो। त्यसैले आफूले काम गरेको सिटमा छु कि छैन त्यो पहिला चेक गर्नुहोस्। आफ्नो फाइलको नेम पनि हेर्नुहोस् अनि बल्ल काम गर्न थाल्नुहोस्। अब हामीले गरेको काम अरूलाई सेयर गर्न कसरी सक्छौँ त्यो हामीले हेर्छौँ। स्क्रिनको टपको राइट कर्नरमा सेयर भनेर छ। अहिले यो प्राइभेट फाइल हो, हामीले मात्र एकजनाले एडिट गरिरहेका छौँ। तपाईँले यहाँ सेयर बटनमा क्लिक गरेर कसलाई सेयर गर्ने हो त उसको इमेल एड्रेस टाइप गरिदिनुहोस्। इमेल एड्रेस टाइप गरिसकेपछि तपाईँले कन्फर्म गर्नु त्यही नै इमेल एड्रेस हो कि होइन भनेर। अब त्यसपछि त्यहाँ इमेल आइडी राखेपछि तपाईँले कुन रोल दिने हो त, भ्युवर मात्र दिनुभयो भने सेयर गरेको मान्छेले हेर्न मात्र सक्छ। कमेन्टर राख्नुभयो भने कमेन्ट गर्न मिल्छ र एडिटर राख्नुभयो भने अर्को मान्छेले पनि तपाईँको साथसाथै काम गर्न मिल्छ। दुवैजनाले एउटै टाइममा काम गर्न मिल्छ। यहाँ मेसेजमा चाहिँ तपाईँले केही टाइप गर्न सक्नुहुन्छ। यसरी हेल्प माग्न सक्नुहुन्छ तपाईँले यस्तो एडिटर रोल दिएर। यसमा एकजनालाई मात्र होइन कि धेरैजनासँग सेयर गर्न मिल्छ। अनि तपाईँले काम गर्दा उक्त मान्छे कुन रोमा काम गरिरहेछ, कुन सेलमा काम गरिरहेछ त्यो कर्सरमा देखिन्छ है। सेयर गर्ने अर्को तरिका पनि छ। तपाईँले फाइलमा गएर पनि सेयर गर्न सक्नुहुन्छ। अनि तपाईँले सिट्सको लिङ्क दिनको लागि पनि यहाँ कपी लिङ्क भन्ने अप्सन क्लिक गर्न सक्नुहुन्छ। अनि यो लिङ्क तपाईँले इमेल मार्फत अरूलाई पठाउन पनि सक्नुहुन्छ। तर यहाँ कपी लिङ्क गरेको भ्यू गर्नको लागि यहाँ एक्सेस चाहिँ रेस्ट्रिक्टेडमा नभई एनिवन विथ the link पनि हुनुपर्नेछ। जसले लिङ्क पाउँछ उसले के गर्ने त, भ्यू मात्र गर्ने हो कि त्यो मान्छेले एडिट पनि गर्ने हो, त्यो पनि दिन मिल्छ। यसरी हामीले दुई तरिकाले आफ्नो गुगल सिट्स सेयर गर्न सक्छौँ। आजको लागि यति नै। अर्को भिडियोमा हामीले यहीँबाट कन्टिन्यू गर्नेछौँ। Thank you.